र संस्कृतिका कुरा।
नमस्ते, सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म रश्मि भट्ट कार्यक्रम अन्तर्मन लिएर नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
हजुर, धन्यवाद।
दिनेश पाखरिन, आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
के गर्दै हुनुहुन्छ हजुर?
अहिले त्यही अब स्टेज प्रोग्रामहरू अनि म्युजिक भिडियोहरू, मुभीहरू यस्तै गरिरहेछौँ।
है, भनेपछि कामको फुर्सदै छैन
हजुर, काम भइरहेछ, भइरहेछ, फुर्सद छैन भन्नाले अब ठिकै छ, चलिरहेछ।
भइरहेछ। डान्स इन्स्टिच्युट पनि चलाइराख्नु भएको छ।
हजुर, चलिरहेछ, एकदम राम्रै आइरहेछन्, बिहान बेलुका आउँछन्, सिक्छन्, जान्छन्।
कतिको छन् विद्यार्थीहरू?
स्वास्थ्यको लागि पनि अहिले डान्स एकदमै सबैलाई आवश्यकता नै हो। त्यस कारणले धेरै चाहिँ यसमा इन्ट्रेस्ट छ अहिले जुम्बा डान्सलाई।
है, मानिसलाई अहिले बढ्दो सहरीकरण र बढी सुख सुविधाले गर्दाखेरि शारीरिक हिसाबले पनि अलिकति हेल्दी हुनुहुन्छ हर कोही व्यक्तिहरू।
एकदम, हजुर,
शरीर फिटनेसका लागि एक्सर्साइज निकै आवश्यकता छ है।
एकदम 100%। हजुर
हजुर त धेरै वर्ष भयो यो मिडिया लाइनमा काम गर्नुभएको।
हजुर
नेपालको चलचित्र नृत्य सङ्घको पहिलो अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
आफ्नो कार्यभार सम्हाल्दाखेरिका अनुभवहरू सेयर गर्नुहोस् न, कस्तो थियो त्यतिखेर?
एकदमै। किनभने यो विशेष त गऱ्यो भने चलचित्र नृत्य भन्ने बित्तिकै सम्पूर्ण नृत्यकर्मीहरूलाई बुझिन्छ, जसमा चाहिँ जुन चलचित्रमा ब्याकग्राउन्ड डान्सर भन्छ, जसलाई चाहिँ कोरस पनि भन्छौँ हामी, जो पछाडि हिरो हिरोइनको पछाडि नाचिरहेको हुन्छन् उहाँहरूलाई, उहाँहरूको संस्था, त्यसो उहाँको एसिस्टेन्ट डान्स डाइरेक्टरको, डान्स डाइरेक्टरको, यो सबैको संस्था हो। यो एउटा चाहिँ सामाजिक संस्था हो जसलाई चाहिँ उहाँहरूको हक र अधिकारको लागि हामीले काम गर्ने हो। त्यो गर्ने सन्दर्भमा यो पहिलो अध्यक्ष हुँदा धेरै सङ्घर्ष गर्नु पर्यो, किनभने कतिपयलाई संस्थाको बारेमा थाहा पनि
नहुन सक्छ।
नहुन सक्छ र विशेष गरी फेरि हाम्रो क्षेत्र चलचित्र क्षेत्रको लागि चाहिँ धेरै नै यी सङ्घ संस्थाको विषयमा चाहिँ अलिकति कमजोरी नै हुन्छ।
हजुर,
सबैलाई नहोला, तर केही जसलाई सङ्घ संस्थाको बारेमा थाहा नहुनु पनि सक्छ। त्यस्तो अवस्थाले गर्दा चलचित्र नृत्य क्षेत्रमा चाहिँ धेरै नै चाहिँ थाहा नभएकोहरू हामीले भेट्यौँ। जस्तै नृत्य निर्देशकहरूलाई त्यहाँ अब जस्तै अब विभिन्न चाहिँ विशिष्ट नृत्य निर्देशकहरूलाई पनि आफ्नो संस्थाले के गर्छ, भोलि त्यो संस्थाले के गर्ने हो र भोलि चाहिँ हामीलाई त्यो संस्थाबाट चाहिँ के चाहिँ पाउँछ र हामीले के गर्नुपर्ने हो भन्ने कुरा नै थाहा नभएको कारणले गर्दा हामीले बुझाउनलाई र एउटा सङ्गठित बनाउनलाई पनि धेरै गाह्रो भयो।
हजुरलाई त संस्थापक अध्यक्ष नै भन्न रुचाउँछु म यतिखेर, किनभनेदेखि कुनै काम पनि सजिला छैनन्।
होइन,
अब पहिलोचोटि आफूले मार्गनिर्देशन गरेर होइन सम्पूर्ण सिस्टमहरूलाई ह्यान्डल गराउन सक्नु भनेको ठुलो क्यापेबल मानिसले मात्रै सम्भव हुनसक्छ।
हजुर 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 हजुर
हजुर एकदमै यस हिसाबमा चाहिँ धेरै मेहनत गर्नु पर्यो।
हजुर हजुर, एकदमै एकदमै मिहिनेत गर्नु पऱ्यो, किनभने सबैलाई एकजुट बनाउन गाह्रो छ। किनभने सबै आफआफ्नो किसिमको सोच र विचार भएका व्यक्तिहरू हुन्छन्। उहाँहरूलाई एउटा विचार र एउटा संस्थामा चाहिँ यो चलचित्र नृत्यसँग बस्नुपर्छ है, अब हामीले यो सम्पूर्ण हाम्रो हक र अधिकारको लागि लड्नुपर्छ र भोलिको दिनमा सङ्घ संस्था पनि चाहिन्छ, हामी यो सेवा समाजसेवा गर्नुपर्छ भन्न बुझाउन नै हामीले एकदमै गाह्रो पऱ्यो।
हजुर, कन्भिन्स गर्ने गाह्रो, किनभने उहाँहरू फ्रिल्यान्सर भएर काम गर्नुभयो, आफ्नो स्वतन्त्र नाममा काम गर्नुभयो।
पहिलो कुरा गाह्रो पऱ्यो। हजुर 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 हजुर,
एउटा बाउन्ड्री र क्राइटेरिया त जो कसैलाई पनि चाहिन्छ।
एकदम,
घरमा पनि त आमा बुवा एउटा प्यारेन्ट्स हुनुहुन्छ, कस्तो मजाले ह्यान्डल गर्नुभएको छ र त पुस्ता हस्तान्तरण सजिलो भएको छ।
हजुर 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 हजुर।
हजुरलाई कसरी सोच आयो अब नृत्य सङ्घमा पनि अब सबैलाई समेटेर एकत्रित गराएर अगाडि बढाउनुपर्छ भन्ने सोच कसरी आयो?
होइन, यस्तो म किनभने पहिलादेखि नै चलचित्र क्षेत्रमा असिस्टेन्ट डान्स डाइरेक्टर हुँदै चलचित्र नृत्य निर्देशनमा लागेँ। करिब करिब मैले अब धेरै चलचित्रहरूमा नृत्य निर्देशन गर्ने मौकाहरू पाएँ। त्यो क्रममा चाहिँ धेरै चाहिँ दुःखहरू पाएको मैले देख्यो। चलचित्र नृत्य कलाकारहरूको, चलचित्र नृत्य निर्देशकहरूको धेरै दुःखहरू, जुन टाइममा चाहिँ अब खाना चाहिँ नपाउने होइन, कामको व्यस्तताले कारणले गर्दा त्यो म्यानेजमेन्ट नमिल्ने, त्यस्तै गरी अब कतिले पारिश्रमिक पनि नपाउने, यी इत्यादि कुराहरू चाहिँ देखिसकेपछि होइन यो संस्था चाहिन्छ, हाम्रो अधिकारको लागि चाहिँ लड्नुपर्छ भन्ने सोच एउटा आएपछि मैले एउटा चाहिँ टिम बनाएँ। टिम बनाएर समिति खडा गऱ्यौँ। समिति खडा गरेर यसलाई चाहिँ हामी एकजुट भएर यो संस्थालाई चाहिँ अगाडि बढायौँ। त्यो बढाउने क्रममा हामी सबै चलचित्र नृत्य निर्देशकहरू, नृत्य कलाकारहरू हामी सबै अगाडि बढ्यौँ। बढेर त्यसपछि हामीले मेरो कार्यकालमा धेरै कामहरू गर्ने पनि मौका पाएँ।
ती कामहरू भनेको चाहिँ जस्तै चलचित्र नृत्य कलाकारलाई त्यति बेला तपाईँको मिनिमम चाहिँ रेट भनेको 1000भन्दा बढी पाउँदैन थियो। तर हामी मेरो कार्यकालमा आइसकेपछि चाहिँ तपाईँको एउटा नृत्य चाहिँ कलाकारले कम्तीमा पनि चलचित्रको नृत्य गर्दाखेरि 5000सम्म पाउने हामीले बनायौँ। त्यसपछि चलचित्र नृत्य निर्देशकको पनि एक आपसमा त्यस्तै बढ्दै गयो, किनभने हिजोको दिन उनीहरूलाई 10,000 लिन्थ्यो भने अहिले तपाईँको चाहिँ चलचित्र नृत्य निर्देशकहरूले चाहिँ मिनिमम पनि तपाईँ 25,000देखि लिएर 1.5 लाखसम्म लिने चलचित्र निर्देशक भनेको त्यो एउटा बनायौँ। र तिनीहरूको उहाँहरूको लागि र हक र अधिकारको लागि हामी चलचित्र विकास बोर्डको समन्वय गरेर कतिपय चाहिँ अब तपाईँको एक्सिडेन्ट हुन्थ्यो, कतिपय अब चाहिँ भनौँ मरणकै कुरा आउँछ, मृत्युकै कुरा आउँछ, आफ्नो कालले गतिले मरेको हुन्छ, त्यसमा पनि चाहिँ हामीले उहाँहरूको जसको चाहिँ अब आर्थिक रूपमा चाहिँ कमजोरी छ उहाँहरूले चाहिँ हामीले सहयोग गराउने कामहरू होइन, कोभिडको कुराहरूमा पनि धेरै हामी सहयोग गर्ने कामहरू होइन, जस्तै अब चाहिँ आर्थिक चाहिँ सहयोग गराउनेदेखि लिएर अन्य उहाँलाई पर्दा विविध कुराहरू गरे। त्यसपछि चलचित्र चाहिँ नृत्य दिवसमा पूर्ण रूपमा चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गर्दै गयो संस्थाबाट। त्यो कार्यक्रम सँगसँगै विशिष्ट व्यक्तिहरूलाई जस्तै बसन्त जङ राईमाझी, बसन्त श्रेष्ठ, कमल राई, राजु शाह लगायत विशिष्ट व्यक्तिहरूलाई पनि नृत्य निर्देशकहरूलाई पनि सम्मानहरू गर्ने वार्षिक रूपमा त्यस्तै म पनि परेँ। यी कुराहरू चाहिँ भोलि गएर अरू पनि पर्छन्, यस्ता कामहरू चाहिँ अगाडि बढाउने कामहरू गऱ्यौँ। र अनि त्यो सोच नै भोलिको दिनमा चाहिँ एउटा सफल हुन्छ भन्ने सोच बनाएर नै चाहिँ हामीले सफल पनि भयौँ र सोच पनि बनायौँ र एकजुट पनि भयो र अहिले एकदमै राम्रो पनि छ, संस्था अगाडि बढिरहेको छ।
सुरुमा त अब कसरी गर्ने होला के गर्ने होला अन्यल त आफ्नो ठाउँमा छँदै थियो।
हजुर
हजुरले कोरेको मार्गहरू होइन, आफूले म अब एउटा नृत्य सङ्घ पनि खोलेर सबैलाई चाहिँ एकत्रित गर्छु भन्ने एउटा आह्वान गर्नुभयो।
हजुर हजुर हजुर।
अहिले कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ
होइन, यस्तो हो कि सन्तुष्ट त अब सङ्घ संस्थामा त सबैजना सन्तुष्टै हुन्छ, किनभने हाम्रो संस्था हो, किन एउटा घर हो, त्यो छातामुनि घर हो।
मन्दिर?
र यो चाहिँ के थियो भने तपाईँलाई अझ यो चलचित्र नृत्यमा चाहिँ पनि के थियो भने भित्री रूपमा चाहिँ धेरै आफ्नै छुट्टै छुट्टै संस्थाहरू पनि थियो, त्यसले गर्दा पनि अलिकति चाहिँ असर परेको थियो हामीलाई गर्नलाई। तर पछि चाहिँ हामी सबै एकजुट भएर चाहिँ एकीकरण भइसकेपछि पहिला चाहिँ किन अर्को चाहिँ छुट्टै संस्था चाहिँ एउटा चाहिँ चलचित्र नृत्य कलाकार सङ्घ भनेर चाहिँ अब हाम्रो चाहिँ राजु शाह दाइले खोलिराख्नु भएको थियो, त्यस्तै अच्युतजीले चाहिँ नृत्य निर्देशक सङ्घ भनेर खोलिरहेको थियो, त्यस्तै चलचित्र नृत्यकार सङ्घ भनेर हाम्रो खोलिरहेको थियो। तर सबलाई एकमर्च बनाएर अहिले चलचित्र नृत्य सङ्घ भयो। अनि त्यो हुँदा र गर्दा जुन विविध कुराहरू चाहिँ दुःखहरू भोगाइले गर्दा चाहिँ अलिकति के हुन्छ मिठो लाग्छ, अहिले एकदमै रमाइलो लाग्छ होइन, खुसी लाग्छ।
हजुरले सङ्घ खोलिसके पछाडि उहाँहरूले खोल्नु भएको थियो कि यो ब्रान्च जस्तो भनौँ न, पहिले खोल्नु भएको
होइन, यस्तो हो, ब्रान्च भनेको संस्था भनेको ब्रान्च हुँदैन र पनि के छ भने त्यो आफ्नो संस्था त खोल्न पायो, तर एउटै विधाको मान्छेले आफ्नो संस्था खोज्दैन त आखिर बोल्ने त अधिकारको कुराहरू जे कुरा भने अरूलाई पर्दाको बोल्ने त सबैले त्यही नै हो।
पायो?
त्यस कारण यो हुनु हुँदैन, एकजुट हुनुपर्छ भन्ने पहल गरेर चाहिँ एकीकरण गरेर आयो।
हजुर, हजुरलाई हाम्रो कार्यक्रम अन्तर्मन आज 72औं एपिसोडमा यसरी मनका कुरा सेयर गर्न पाउँदाखेरि खुसी लागेको छ। हजुरको अझै उत्तर उत्तर प्रगतिको पनि कामना गर्छु। हजुर 2048 सालदेखि चलचित्र उद्योगमा प्रवेश गर्नुभयो, 150वटा चलचित्रमा नृत्य निर्देशन गरिसक्नु भएको छ
हजुर हजुर, त्योभन्दा बढी नै होला र अहिले हामीले 150वटा भनिरहेको छौँ होइन।
मिनिमम।
हजुर हजुर, मिनिमम।
थोरै नाम भनिदिनुहोस् न सम्झे।
हजुर, अब मैले गरेको चाहिँ धेरै चलचित्रहरू छन्, चलचित्रका गीतहरू पनि धेरै हिट हिट पनि छन् होइन। अब मैले गरेको सहर, क्रान्ति, चिनारी, जेठो कान्छो, लेखान्ता, माया बसेछ, अमर प्रीति, कानुन, क्रोध, निखिल दाई, मैदान होइन, दोबाटो आदि इत्यादि धेरै चलचित्र छन्। एकमुष्ट रूपमा सम्झन पनि गाह्रो हुन्छ।
हो त।
जस धेरै चलचित्रहरू त्यस सँगसँगै म्युजिक भिडियोहरू पनि धेरै गर्ने मौकाहरू पाएँ। त्यो सँगसँगै विभिन्न चाहिँ अब हाम्रो चाहिँ जस्तै भोजपुरी फिल्म अनि बङ्गाली फिल्म, पन्जाबी फिल्म होइन लगायत विभिन्न भाषाभाषीको चलचित्र पनि निर्देशन गर्न पाएँ।
हजुर, 5वटा त आफैले चलचित्र निर्माण गर्नुभयो
हजुर, यसको पनि कहानी छ।
है, सुनौँ न त।
हजुर, के छ भने अब चलचित्र नृत्य निर्देशन गरियो, सङ्गठन सङ्घ पनि खोल्यो, सङ्गठन पनि बनाइयो, अधिकारका कुराहरू पनि अगाडि बढाइयो, सबै एकजुट पनि भयो र चाहिँ चलचित्र बनाउने भन्ने सोच चाहिँ जब आयो, ओहो यो चलचित्र नृत्य निर्देशक गरेर मात्रै बाँच्ने चाहिँ आधार रहेनछ, जति बाँच्नुपर्ने रहेनछ, चाहिँ जति हुनुपर्ने रहेनछ। एउटा चलचित्र निर्माण गरिसकेपछि कि अलिकति चाहिँ बिजनेसको रूपले पनि व्यापारको रूपले पनि चाहिँ अगाडि बढ्न सकिन्छ कि त्यसमा चाहिँ अलिकति भोलि चाहिँ राम्रो चलचित्र चल्यो भने केही अगाडि बढ्न सक्छ, आर्थिक रूपले पनि सम्पन्न हुन सक्छ भन्ने सोच आयो।
आइसकेपछि चाहिँ एउटा म त्यति बेला एकदम व्यस्त नृत्य निर्देशक, मेरो दुई तिनवटा सेड्युल चल्थ्यो। एकातिर राजदालाई मैले चलचित्र नृत्य निर्देशन गरिरहेको हुन्थ्यो र अर्को नाइटमा गएर निखिलजीलाई चाहिँ गराइरहेको हुन्थ्यो। यस्तो अवस्थामा अनि चलचित्र बनाउने एउटा सोच आयो। अनि सोच मात्र आएर त भएन, चलचित्र निर्माण गर्नु त अब तपाईँको करोड रुपियाँ लाग्छ होइन भन्ने भएपछि ल अब के गर्ने त, चलचित्र निर्माण त गर्ने।
हजुर,
अनि गरेपछि ल ठिक छ, त्यसलाई म्यानेज गरेर चाहिँ चलचित्र निर्माण गरियो। गरिसकेपछि चाहिँ किन विविध चाहिँ चलचित्र निर्माण गर्ने क्रममा जति चाहिँ दुःख हुन्छ त्योभन्दा चलचित्र चलाउने क्रममा चाहिँ बहुत दुःख हुन्छ होइन, किन स्ट्रगल गर्नुपर्छ।
सही कुरा।
अनि ती विविध कुराहरू थियो, विभिन्न चाहिँ अब ले गर्दा पनि चलचित्र चाहिँ नृत्य निर्देशक व्यस्तता कारण पनि चलचित्र निर्माणमा किन आयो त भन्ने कुरोमा चाहिँ भोलि म पनि यो चलचित्र क्षेत्रमा रहिरहन्छु, एउटा चाहिँ भोलि निर्माण पक्षमा रहेर पनि निर्माता भएर पनि भोलि डिरेक्सन गरेर पनि अगाडि बढ्नु नसकिन्छ यस क्षेत्रमा भन्ने सोचले चाहिँ चलचित्र निर्माणतिर लागे। अनि यसको कथा मैले चाहिँ के भने नि यो लामो छ भनेर साध्य छैन होइन। स्ट्रगल पिरियडमा जस्तो विगतमा जुन मेरो चलचित्र नृत्य निर्देशनमा स्ट्रगल थियो भने त्यो फेरि चलचित्र निर्माणमा गएर स्ट्रगल भयो कि
जिन्दगी त स्ट्रगलमै गयो
स्ट्रगलमै गयो।
थोरै कुराहरू सेयर गर्नुहोस् न, कस्तो स्ट्रगल कस्तो खालको गर्नुपर्ने रहेछ। चलचित्र निर्देशन त आफ्नो ठाउँमा छ, कलाकारहरूको है अब प्रेसर, लोकेसन भयो, खानपानदेखि लिएर ढुवानीदेखि लिएर सर्वस्व आफैले हेर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
निर्माण गरिसकेको चलचित्र हलमा लगेर दर्शक सामु पुर्याइसक्दाखेरि पनिको स्ट्रगल थोरै सुनाउनुहोस् न, कस्तो हुँदो रहेछ
यस्तो हुन्छ कि स्ट्रगल कुरामा चाहिँ कस्तो भने लाइफमै स्ट्रगल जस्तो लाग्छ मलाई, किनभने अब पनि हामी स्ट्रगलमै छौँ होइन, एउटा जिन्दगीमै स्ट्रगलमै हामी बित्छौँ होइन, सुरुवातदेखि अन्त्यसम्म स्ट्रगलै हो।
है?
त्यो मलाई पछि अहिले आएर अनुभव भयो। जस्तो चलचित्र नृत्य निर्देशन गर्दाखेरि एकदमै एउटा नृत्य निर्देशकको रूपमा रहेर भने आफ्नो अरूको काम गर्ने हो, पैसा लिने हो, आफ्नो श्रम लिने हो, त्यसपछि आएर आफ्नो चाहिँ निर्देशन गरिसकेपछि आफ्नो पूर्ण काम सकेपछि सक्दिने हो, त्यो टेन्सन भएन। तर चलचित्र निर्माणको कुरामा चाहिँ के छ भने एउटा चलचित्र निर्माता भनेको त व्यापारीको हिसाबले लिने हो भने, बिजनेसको हिसाबले लिने भने हो भने एउटा त फाउन्डर त एकदमै ठुलो व्यक्ति हो नि होइन, कम्पनी खोल्न सक्ने मान्छे हो नि, करोडौँ लगानी गर्ने मान्छे त एउटा कम्पनी खोलेर बस्ने एउटा चेयरम्यान पर्सन भनेको त एकदमै ठुलो हो नि। तर चलचित्र निर्माता भनेको चाहिँ यस्तो लाग्छ कि जो एकदमै निर्माणमा जुन हात हालिसकेपछि, जो निर्मातामा आइसकेपछि भने चाहिँ भोलि त्यो सानो मान्छे हो र सानो पनि हुनुपर्छ, सानो मान्छे हो, किन भोलि त्यस्तै पऱ्यो भने उसले चाहिँ निर्माताले भोलि गएर चाहिँ त्यो आर्टिस्टले भोलि टाइम दिएन भने या चाहिँ कुनै टेक्निसियनले टाइम दिएन भने या चाहिँ काम गर्ने क्रममा केही नै भयो भने एउटा चाहिँ स्पोर्ट बोयको रूपमा पनि काम गर्नुपर्ने अवस्था आउँछ।
हजुर हजुर
एकदमै सहनशीलता पनि हुनुपर्छ, किनभने त्यस त्यो व्यक्तिले जो व्यक्तिले बुझ्छ कि जो व्यक्ति एउटा हुन्छ नि बाहिर एउटा छुट्टै घमण्डी रिसा, त्यो चलचित्र निर्माता भएपछि उहाँ आफसे आफ त्यो चाहिँ नर्मलमा हुन्छ, एउटा चाहिँ के अरे एउटा नर्मल व्यक्ति भएर हुन्छ, किन त्यो उसले बुझ्छ के।
हजुर
त्यहाँनिर चाहिँ स्ट्रगल त्यस्तो छ कि जो चलचित्र एउटा पैसा त हाल्नु छँदैछ, लोकेसन मिलाउनु पर्यो, त्यो अनुसारको आर्टिस्टको डेटहरू मिलाउनु पर्यो, त्यो एउटा आर्टिस्ट होइन धेरै आर्टिस्टहरू हुन्छन्, त्यो अनुसारको टेक्निसियनको कुराहरू एउटा जमातै लिएर हिँड्नुपर्छ। अब त्यो एक ठाउँमा हुँदैन, एक ठाउँमा अर्को ठाउँ जानु पर्यो, सबैको आफ्नो सोच र माइन्ड हुन्छ, त्यो सबलाई कभर गरेर डाइरेक्टर सुद्धालाई पनि एउटा म्यानेजमेन्ट मिलाएर लानुपर्ने हुन्छ। एकदम दुःखको कुरा छ।
हजुर।
त्यो सँगसँगै त्यसपछि फेरि निर्माण सके पश्चात पोस्ट प्रोडक्सन कुरा आउँछन्, त्यहाँ पनि त्यतिकै दुःख कष्ट छन्। त्यसपछि आएर फेरि चलचित्र निर्माणको कुरा आउँछ, के अरे मतलब चलचित्र प्रदर्शनको कुरा आउँछ। अब प्रदर्शनमा फेरि त्यतिकै स्टल गर्नुपर्छ, हलको डेट, डिस्ट्रिब्युटरको चाहिँ कुराहरू होइन, त्यसपछि आएर तपाईँको चाहिँ फेरि सोको कुराहरू, विविध कुराहरू छन्। त्यो सोचेर भनेर साध्य नै छैन।
तर पनि यसमै सन्तुष्ट हुन्छ मान्छे, आफूले चाहिँ फिल्म निर्माण गरेर होइन विभिन्न किसिमका विषयवस्तुहरूलाई टपक्कै टिपेर लिएर आएर समाजमा यथार्थ चित्रण गराउन सक्ने मेन पात्र भनेकै प्रड्युसर हुनुहुन्छ।
हजुर हजुर एकदम
प्रड्युसरले निर्देशन गरे अनुसारै सबैले परिचालित हुने त हो नि होइन?
हो।
हजुर, अहिले अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ।
अन्तर्मन। कला र संस्कृतिका कुरा।
फेरि पनि स्वागत छ यहाँलाई, स्वागतै स्वागत।
हजुर धन्यवाद। हजुर धन्यवाद।
हामी चलचित्र क्षेत्रकै कुरा गरिरहेछौँ।
हजुर
चलचित्र निर्माण गर्नु त आफ्नो सपना हो, होइन, हलसम्म लगेर दर्शकहरू सामु प्रतिक्रिया पाउन सक्ने एउटा माहौल क्रिएट गर्न पनि ठुलो उपलब्धि मान्छु म। सङ्घर्षै सङ्घर्षको यो जिन्दगीमा चलचित्र क्षेत्रमा आइसके पछाडि पनि जुन सङ्घर्ष गरेर सफलता पाउने एउटा लक्ष्य हुन्छ नि, दिनेश पाखरिनलाई दिनेश पाखरिन बनाउने चलचित्र कुन हो त?
हजुर, त्यस्तो धेरै चलचित्रहरू छन् होइन।
कुनले चिनायो बढी?
अब मैले गरेका चलचित्रहरू, नृत्य निर्देशन गरेका चलचित्रहरू धेरै हिट छन्, अवार्डहरू पनि धेरै पाएँ, नेप्टा अवार्डदेखि लिएर अन्य विविध अवार्डहरू। हुन त अहिले अवार्डै अवार्ड छन्, तर त्यति बेला अवार्ड भनेको एकदम महत्त्वपूर्ण हुन्थ्यो होइन।
हजुर
हुन त अवार्ड सबै महत्त्वपूर्ण नै हुन्छ, र जुन हिसाबको त्यो अवार्डहरू पाउँथ्यो त्यति बेलाको अवार्ड खुसी अर्कै हुन्थ्यो जुन बेलाको। त्यति बेला भनेको मैले धेरै चलचित्रहरू चाहिँ जस्तै क्रोध भन्ने गीत, त्यसमा चाहिँ मुङ्लिन बजार नवीन छन सोल्टिनी सरक सरक भन्ने गीत, त्यसले पनि एकदमै मलाई चिनायो है।
हजुर,
त्यसपछि आएर तपाईँको चाहिँ माया बसेसाको चमेलीको फुलमा भुपु भमरा भन्ने गीत, त्यसले पनि एकदमै चिनाइयो। मैदानको तपाईँको तिम्रो आँखैले बोलाउँ के गरौँ भन्ने गीत, त्यसले पनि एकदमै चिनायो। यस्ता धेरै गीतले, जस्तै तपाईँको दुई चुल्ठी बाटै ढाका टोपी लाउनेलाई भन्ने गीतहरू, अनि माया गर मायालुलाई भन्ने एकदमै सर्वाधिक चाहिँ हिट भएको गीत, यी त्यहाँ धेरै गीतहरूले चिनायो।
अनगिन्ती गीतहरू है।
अरू धेरै गीतहरू नृत्यबाट नृत्य निर्देशकबाट चिनाइयो।
हजुर
र चलचित्र निर्माण गर्ने पहिलो चलचित्रै मेरो हिट भयो मिस्टर डन, जसमा चाहिँ हाम्रो निखिलजी, शिव दाई, शिवश्रेष्ठ दाई होइन, त्यस मुकुन्द थापा, सञ्चिता लुइटेल, एकदम राम्रो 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 कलाकार, किनभने मलाई राम्रो राम्रो कलाकारलाई डेर थियो, त्यो पहिलो चलचित्रै हिट भयो।
हजुर,
त्यसपछि अब विभिन्न चलचित्रले धेरैले चिनाएको छ बिचमा। अनि त्यसपछि आएर चलचित्र फेरि निर्माण सँगसँगै निर्देशन जानेतिर पनि सोच बनायो होइन।
हजुर
अब चलचित्र फेरि बनाएर मात्रै हुँदैन, चलाएर पनि हुँदैन, चलचित्रबाट आउने आम्दानीमा फेरि फरक पर्छ होइन।
हजुर।
5वटा चलचित्र बनाए, त्यसपछि बनाउने क्रममा सबै चलचित्र हिट भएन, त्यसपछि आएर 2-3वटा फ्लप भयो। त्यो धेरै दुःखको कुरा पनि छ क्या। त्यही भएर जिन्दगी नै स्ट्रगल, स्ट्रगल बिना जिन्दगी अहिले पनि स्ट्रगलै नै भइरहेछ।
मानिसहरू सानो दुःख आइपर्दाखेरि एकदमै आत्तिन्छन्। हजुर त यति धेरै सङ्घर्ष गरेर यो ठाउँ बनाउनु भएको छ नि, हजुरको बाल्यकाल कसरी बित्या थियो?
हजुर,
सानो बेलाको कुरा गरौँ थोरै।
सानो बेलाको कुरा गर्दाखेरि बाल्यकाल एकदमै अलिकति म पहिलादेखि नै अलिकति चञ्चली स्वभावको, एकदम फास्ट सोचिहाल्ने, चाहिँ कसैले केही भन्यो भने त्यसमा अहिले गइरहेर सोच्ने रहेर के गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ सोच बनाउने, अलिकति जस ट्यालेन्टै थियो म बच्चादेखि नै, पढाइमा पनि ट्यालेन्टै थिएँ म
हुने बिरुवाको चिलोपात भन्नु पर्यो।
होइन। त्यो चाहिँ अब एकदमै त्यो अब भनिन्छ होइन, जस पहिलादेखि नै बच्चादेखि नै ट्यालेन्टै थिएँ म
हजुरको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न, कस्तो थियो? हजुरको आमा बुवाले कतिको सपोर्ट गर्नुहुन्थ्यो?
एकदमै एकदमै। किनभने बुवा आमाहरू एकदमै पहिलादेखि नै राम्रै हुनुहुन्थ्यो, घर व्यवहार पनि एकदम राम्रै हो, मतलब त्यस्तो चाहिँ नभएको पनि होइन, भयङ्कर भएन, एकदम राम्रोसँग चाहिँ हामी खान सक्ने एउटा परिवारको हो एकदम एकदम एकदमै।
मध्यमवर्गीय।
किनभने आमा बुवाहरूले धेरै नै मलाई सहयोग गर्नुपर्छ, त्यो आमा बुवाले गर्दा आज नै यही ठाउँमा छ। उहाँ त मेरो हाम्रो भगवान् हो, सबैको आमा बुवा भगवानै हुन्
अच्छा, दुःख पर्दा मात्रै आमा बुवा सम्झिनुहुन्छ कि सुखको क्षणमा पनि सम्झिनुहुन्छ?
होइन। जहिले सम्झिन्छु आमा बुवालाई, जहिले सम्झिन्छु होइन। म त पूजा गर्दा त आमालाई पनि बुवालाई पनि भगवान् सम्झेर नै मान्छु र पूजा गर्छु।
यस्तो कुराले एकदम आँखा रसाउन खोज्छ है।
हजुर
आमा बुवा जिउँदो भगवान् हुनुहुन्छ।
हजुर
हामीले बाँची बस्दाखेरि त्यति बुझ्दैनौँ, बितिसके पछाडि धेरै कुरा मिस गरेको अनुभव भोग्ने गरेका छौँ है।
हजुर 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 हजुर
हजुरको जिउडाल हेर्दाखेरि त एकदम एकै ठाउँमा बसिराख्नु पर्ने जस्तो देखिन्छ, तर पनि कस्तो स्फूर्ति तरिकाले चाहिँ डान्स मजाले आफूले पनि गर्नुहुन्छ।
हजुर हजुर।
यो ऊर्जा कसरी आउँछ हजुरलाई?
यो अब पहिलादेखि नै गर्ने बानी चाहिँ यो अब नृत्य अब एउटा कलाकारको कला हो होइन, कलाकारहरूको कला नृत्य अभिनय भन्ने यो चाहिँ नि बचपनदेखि नै मैले एउटा चाहिँ नृत्य गर्थेँ। नृत्य गर्दै गएर आएको हुनाले पनि अलिक अहिलेसम्म पनि तपाईँको मेरो चाहिँ बडी एकदमै फ्लेक्सिबल छ, यहाँहरूले देखिरहनु भएको छ होइन। किनभने
कस्तो फुलको थुङ्गा जस्तो क्या हजुरले त्यो हुन्छ नि बढी यस्तो है मुभमेन्टहरू ल्याङ्ग्वेज शरीर राम्रो दिनुहुन्छ।
हजुर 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 प्रोग्राममा भाइरल भएको थियो।
एउटा भाइरल पनि भएको थियो हजुरले डान्स गरेको थोरै क्लिप्स।
हजुर, कस्तो फिल हुँदो छ त्यो धेरैले मन पराइदिँदा झनै खुसी हुनुभएको थियो?
यो भ्रष्टाचारीको विरुद्धको गीत चाहिँ। हजुर, एकदम एकदमै त्यो एकदमै त्यो करोडौँले हेरेको रहेछ, खुसी लाग्यो। किनभने अब देशमा पनि अहिले यस्तै स्थिति छ, एउटा भ्रष्टाचार धेरै नै बिग्रिएको छ, त्यसको विरोधमा चाहिँ मलाई नाच्न मन लाग्यो, नृत्य गर्न मन लाग्यो, एउटा जनताहरूको सामु चाहिँ अभिव्यक्त गर्न मन लाग्यो, होइन?
आफूमा भएको क्षमता उथल पुथल हुँदाखेरि छचल्किएर पोखिन सफल भयो होइन त?
सफल भयो। हजुर।
अहिलेको परिस्थिति एकदमै फरक छ। पहिला जति काम गर्दाखेरि हजुरहरूलाई सहज हुन्थ्यो, अहिले मार्केट पनि अलिकति तलमाथि आएको छ, दर्शकहरू पनि धेरै फरक हुनुभएको छ।
हजुर हजुर एकदम हजुर हजुर।
थोरै डेफिनेसन दिनुहोस् न, पहिलाको दर्शक र अहिलेको दर्शकले कस्तो खालको
अहिले धेरै फरक छ, किनभने अहिले भनेको टेक्नोलोजीको कुरा आउँछ, दर्शकहरू पनि आफैमा टेक्नोलोजी धेरै चाहिँ बुझिसकेका छन्। किनभने अहिले हर घरमा चाहिँ मोबाइल छ, घर घरमा इन्टरनेट छ, घर घरमा ल्यापटप छ, होइन? घर घरमा सबै संसारै अहिले घरमा हातमा मोबाइलमा छ क्या, सबैले त्यहाँबाट सिकिसकेको छ, बुझिसकेका छन्। त्यस कारण अहिलेको दर्शक भनेको पहिलाको तुलनामा एडभान्स भएर आएको छ। त्यस्तै अब पहिलाको दर्शक भनेको चाहिँ उहाँहरू भनेको सिधा हेर्ने हो, प्रत्यक्ष उहाँ आफूले आफूलाई चाहिँ त्यो क्यारेक्टर चाहिँ हेरेर चाहिँ उहाँहरूले हेर्ने गर्थ्यो। पहिलाको दर्शकले एकदम सिधा रूपमा चाहिँ उहाँहरूले चलचित्र हेर्ने, हलमा गएर हेर्ने, हेरिसकेपछि आफूले त्यो कलाकार आफैलाई सम्झेर त्यसलाई अनुभव गरेर आउँथ्यो। तर अहिलेको कलाकार भनेको त्यो कलाकारको चाहिँ निर्णायक रूपमा भएर चाहिँ हेर्छन्, निर्णय गर्छन्, उहाँले कतिको चाहिँ एक्टिङ गरे गरेन, उहाँले कतिको डान्स गरे गरेन, उहाँ आफै जज गर्छन्।
हो, आफै जज बस्नुहुन्छ।
किन त्यो कुरा उहाँहरू एडभान्स भएर टेक्नोलोजीले गर्दा एडभान्स भएर आएको छ उहाँले चाहिँ। त्यस्तै अनि अहिले चलचित्र उद्योगका पनि धेरै व्यक्तिहरू, नेपाली चलचित्र उद्योगहरू चाहिँ जो मेकरहरू छ, जो चलचित्र कर्मीहरू छ, कलाकारहरू सबै उहाँहरू पनि एडभान्स भएर गइसकेका छन्, राम्रो चलचित्र दिइरहेछन् अहिले।
धेरैजना एडभान्सको कुरा आयो, धेरैवटा बिरालो भए पनि मुसा पनि मर्दैन भन्ने पनि एउटा छ नि हाम्रो लोकयुक्ति है।
हजुर हजुर
कतिपय ठाउँमा बढी बाटो हुँदाखेरि पनि अप्ठ्यारोमा परेको अवस्था पनि धेरै छ।
हजुर हजुर। त्यो अब त्यो त हुन्छ नै, होइन? त्यो अब रनिङ गर्दाखेरि सबै कहाँ तपाईँको चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्छ, होइन? कतिपय त्यो बिचैमै लड्छन्, कति त्यो ठाउँमा पुग्दै पुग्दैन, कति अन्तिमसम्म हुन्छ, त्यसपछि दोस्रो होला, तेस्रो होला, यसरी चौथो पाँचौँसम्म जान्छ, तर पहिलो भने पहिल्यै हुन्छन्।
हजुर,
यही नै।
साह्रै राम्रो हजुरको भनाइ।
हजुर
मलाई मनमा खड्किएको कुरा, हामी अध्ययन गर्ने सिलसिलामा पनि जब कोही सबैको दिमाग एउटै हुँदैन, एउटै क्लासमा बसेर पढ्दाखेरि पनि कोही एकदम ट्यालेन्ट हुन्छन्, कोही ठिकै हुन्छन्, कोही एकदमै साह्रै नै गाह्रो भएको हुन्छ उहाँहरूलाई आफूले आफ्नो अध्ययनलाई चाहिँ अगाडि बढाउन।
हजुर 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 हजुर
त्यही क्रममा चाहिँ कतिले पढाइ छोडेको देखिन्छ र कलाकारिता क्षेत्रमा अहिले यस्तो बाढी आएको छ, धेरैजना कलाकार हुनुभएको छ, तर मिले पनि नमिले पनि जनताले दर्शकले चिने पनि नचिने पनि जबरजस्ती लादिनु भएको छ।
हजुर हजुर।
के भनाइ छ यहाँको?
यसमा चाहिँ एकदम म के भन्नु भने उहाँहरूलाई सजेसन, सल्लाह सुझाव दिन चाहन्छु। किनभने जति हामीले आँखाबाट हेरिन्छ जो कलाकारलाई त्यति सजिलोसँग, तर बहुत गाह्रो छ। कला भनेको त्यति सजिलो छैन गर्नलाई।
गड गिफ्टेड हो,
गड गिफ्ट पनि हुनु पर्यो, उहाँले गर्न सक्नु पनि क्षमतावान हुनु पर्यो, होइन?
माझ्नु पर्यो आफूले आफूलाई।
आफूले क्षमतावान हुनु पर्यो। किनभने एउटा जुन कलाकारले विभिन्न क्यारेक्टर गरिरहेको हुन्छ, त्यो देखेको भरमा कुनै पनि कलाकार आउनुहुन्न। त्यो सिक्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अहिले के छ भने यो विषयमा चाहिँ मैले के अलिकति तपाईँलाई भन्न खोजेँ, जस्तो अहिले चाहिँ सजिलो छ नि त टिकटकबाट आउने, चाहिँ अब युट्युबबाट आउने, उहाँहरू एक्कासी चाहिँ अब चाहिँ आफूलाई आफूलाई स्टार सोच्ने, त्यो होइन, त्यो सक्दैन। पर्दाको कलाकार भनेको कलाकार नै हो, जो चलचित्रमा खेल्ने कलाकार भनेको कलाकारै हो। उहाँहरू भनेको त एउटा केही पनि होइन उहाँहरूको लागि। तर उहाँहरूले के बुझ्नुपर्छ भने एउटा कलाकारमा चाहिने गुणहरू के के हुन्। यदि त्यो कुरा जबसम्म आफूसँग सम्भव हुँदैन तबसम्म यो क्षेत्रमा आउनु राम्रो होइन, किनभने आफूले आफूलाई नै
यहाँ त पैसा हालेरै आइदिनु भएको छ कि आफू प्रड्युसर बन्ने होइन, अब फलानु फिल्ममा चाहिँ मलाई लिनु भएन, सिरियलमा लिनु भएन, म आफै निर्माण गर्छु भनेर लाग्नु भएको छ।
त्यही त। हजुर हजुर,
पैसै सबै कुरा हो र?
त्यही भएर त मैले भने आफूले आफूलाई नै खुट्टामा बन्जरो हान्नु हो। पैसा लगाएर चलचित्रमा कलाकार बन्ने, के जान्दै नजाने देखेसेको भरमा चाहिँ कलाकार बन्ने, अब चलचित्र पर्दाको कलाकारको चाहिँ यसो के गर्छन् र हामी पनि गरिहाल्छौँ भनेर चाहिँ त्यो सोच बनाएर चाहिँ कलाकार बन्ने, त्यसले चाहिँ के हुन्छ भने आफूले आफूलाई बन्छरो हान्नु, लाइफ नै उहाँको के हुन्छ भने कुनै केही पनि गर्न सक्दैन। उहाँहरूले त्यस्तो व्यक्तिहरू कलाकार क्षेत्रमा नआउँदा पनि हुन्छ, तर उहाँहरूले त्यो कुराहरू सिकेर बुझेर अध्ययन गरेर गुरुवरहरूसँग लिएर आयो भने पक्कै पनि यो क्षेत्रमा उहाँले सफल प्राप्त गर्न सक्नुहुन्छ।
हजुरबुवाहरूले भनेका कुराहरू एकदम यथार्थ छन्। वृक्ष मुनि वृक्षको सहायता लिनु छ, छाडीमा बस्नु छ भने ठुलो वृक्ष रोज है।
हजुर
अब हामीले पनि के गर्नु पर्यो, अलिकति जान्ने बुझ्ने मानिससँग नै क्लास गरेर हुन्छ कि के गरेर हुन्छ, आफूले आफूलाई निखार लिएर आएर यस क्षेत्रमा लाग्दाखेरि सफलता मिल्छ भन्ने मलाई पनि आशा गरी पनि हुनुहुन्छ। र पहिलाको र अहिलेको मानिसहरूमा अलिकति घमण्डपन पनि धेरै आएको छ है।
हजुर
अब पुरानो कलाकारहरूले कहिले त्यस्तो घमण्ड देखाउनुहुन्न। आज फिल्म खेल्न आउनुभयो, भोलि र पर्सिबाट उहाँहरूको व्यवहार परिवर्तन हुन्छ र म पनि त्यही हो, तपाईँहरूसँग मैले एक्टिङ गरेँ, अब म पनि त्यही लेभलमा छु भन्ने एउटा घमण्डपन छ नि, यो कसरी तोड्नुपर्छ?
हजुर। यस्तो जो घमण्डी हुन्छ नि, जसलाई घमण्ड देखाउनुहुन्छ उहाँले, जो घमण्डी भन्छ उहाँहरूलाई, त्यो भनेको आफूले आफूलाई नै मार्नु हो क्या। किनभने त्यो क्षणिक हो, एउटा क्षणिक टाइम हो। जो नरम हुन्छ भन्यो भने जो रुख झुक्छ नि, जस्तै धानको बाला झुक्छ नि, त्यहाँ फल धेरै हुन्छ। जो सिंह चाहिँ उभिरहेको हुन्छ त्यो भाँचिहाल्छ, लडिहाल्छ, त्यसको ठाडो हुन्छ नि, त्यो लडिहाल्छ।
ठाडो भन्छन् गाउँतिर, ठाडो ठाडो
त्यसकारण जो घमण्डी गर्ने व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने आफूलाई लाइफलाई अगाडि बढाउनु छ, कुनै क्षेत्रमा होस् अगाडि जानु छ भने हामी धानको बाला जस्तो हुनुपर्छ, नरम हुनुपर्छ, त्यो बुझ्नुपर्छ, वृक्ष जस्तो हुनुपर्छ।
फलेको वृक्ष जस्तो मुसिन जान्नु पर्यो।
होइन भने त्यसले आफ्नो लाइफलाई नै क्षेत्रमा त अगाडि बढ्नु त कुरै लाइफलाई नै अगाडि बढ्न सक्दैन।
बोट बिरुवाले पनि त हामीलाई औँल्याइदिइसकेको छ नि। बाँस हेर्नुहोस् न, आफै बढ्दै जान्छ जान्छ जान्छ, माथि पुगेपछि लचक्क भएर निहुरिन्छ नि।
हजुर हजुर,
उसले पनि त आफ्नो संस्कार बुझ्या होला। तर हामी मानव यति धेरै घमण्डी छौँ कि आफूले आफूलाई नै बुझ्न खोज्दैनौँ, त समस्यामा पर्छौँ।
गलत गलत,
कस्तो लागिरहेछ कुराकानी यहाँलाई?
एकदम खुसी लागेको छ होइन?
के सोध्यो हुन्थ्यो जस्तो लागिरहेछ
होइन, हाम्रो क्षेत्रको आफ्नो उद्योगको कुरा गर्दाखेरि एकदम रमाइलो लागिरहेछ होइन? हाम्रै क्षेत्रको कुराहरू गरे जस्तो लाग्छ मलाई त, गरे जस्तो लाग्छ।
है? अब हामी सुटिङमा धेरै भेट हुने मान्छे यसरी कार्यक्रममा बन्द कोठाभित्र यसरी इन्टरभ्यू गराइराख्दाखेरि पनि एक्स्ट्रा अनुभव भइरहेछ।
हजुर हजुर, एकदम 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 एकदमै अनुभव रमाइलो भइरहेछ।
हामीले केही समय अगाडि झोलझाल भन्ने एउटा फिल्म पनि गरेका थियौँ है, रमाइलो थियो, कोरोनाको टाइम थियो, साह्रै दुःख गरियो।
हजुर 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 हजुर, एकदम एकदम रमाइलो भएको थियो।
मैले नजिकबाट चिन्ने अवसर त्यतिखेर पाएको थिएँ हजुरलाई।
हजुर हजुर
दिनेश पाखरिन आफैमा नर्मल व्यक्ति होइन, धेरै शालीन, अघि जति पनि कुराहरू भइसकेका छन् हाम्रो है।
हजुर हजुर,
आखिरी ठुलो हुन खोज्ने र एकदम आफ्नो स्थान लेभल बनाउन खोज्ने व्यक्तिमा धेरै फरक पर्छ।
एकदम।
हजुरको कार्य सफलता भइ नै रहेको छ, हजुरको कार्य सफलता भइ नै रहेको छ, अझै पनि होस्। डान्स पनि यति मजाले नाच्नुहुन्छ, स्टुडेन्टहरू पनि धेरै जम्मा गरिराख्नु भएको छ। अब आउने पिँढीलाई के भन्न चाहनुहुन्छ यहाँले?
उहाँहरूलाई म भन्छु, किनभने उहाँहरूलाई यस क्षेत्रमा आउन एकदमै स्वागत छ होइन? नआउनु भन्न खोजेन, आउनुहोस्, उहाँहरूलाई स्वागत छ। एकदमै राम्रो क्षेत्र छ यो क्षेत्रले। एउटा यो भनेको चाहिँ एउटा भगवानको आशीर्वाद हो।
आशीर्वाद पाउनुपर्छ,
तर तपाईँहरू आउँदाखेरि हरेक कुरा सिकेर बुझेर एउटा कला क्षेत्रमा चाहिने कुरा के हो होइन, त्यसलाई बुझेर सिकेर अनि अनुशासन,
सही कुरा,
अनुशासन, आफूभन्दा सिनियरलाई रेस्पेक्ट, जुनियरलाई माया, त्यो चिज नै भोलि उहाँले पनि पाउने हो। यदि उहाँले त्यो चिज गर्नु भने चाँडोभन्दा चाँडो अगाडि बढ्न सक्छ र आफ्नो कार्य सफलता पनि प्राप्त गर्न सक्छ।
त्यसबाटै मिल्छ।
एकदम एकदम,
सङ्घर्ष कहाँ गर्ने भन्ने कुरा आउँछ होइन?
हो हो,
माटोमा उत्पादनको लागि गर्ने कि मरुभूमिमा पानी हालेर उब्जनी गर्छु भनेर लाग्ने, अघि हाम्रो कुरा भइसकेको छ।
हजुर
हजुर धनुषामा जन्मेर सर्लाहीमा शिक्षा चाहिँ त्यहाँबाट गर्नुभयो, एसएलसी।
हजुर हजुर, एकदम
हजुर साइन्स पढेको?
हजुर। मैले साइन्स ल्याएपछि चाहिँ कलेजमा चाहिँ होइन,
हजुर
धनुषामा मैले 7 क्लाससम्म पढेँ। त्यसपछि म यता सर्लाही आएपछि मेरो सर्लाही नै बसोबास भयो। त्यहाँबाट मैले एसएलसी गरेँ। अनि त्यसपछि काठमाडौँ कन्टिन्यू आएँ।
कहाँ पढ्नुभयो काठमाडौँमा चाहिँ?
मैले काठमाडौँ संयुक्त पाटन, संयुक्त क्याम्पस पाटनमा त्यहाँ मैले साइन्स फ्याकल्टी लिएर पढेँ, आइएससी गरेँ।
संयुक्त क्याम्पस पाटन।
त्यसपछि मेरो ब्रेक भयो पढाइ, आइएससी क्लियर गरिसकेपछि। अनि यसरी होइन, त्यस्तो भन्दा पनि म यो क्षेत्रमा व्यस्त भएँ, चलचित्र क्षेत्रमा एकदमै व्यस्त भएँ, एकदमै।
किन घर परिवारतिर टाइम दिनु पऱ्यो, कामतिर? कहिले कहिले लाग्छ मैले धेरै अझै पढ्नु पर्थ्यो, मैले चाहिँ हराए लाग्छ।
लाग्छ लाग्छ लाग्छ। होइन, अहिले त म फेरि फेरि पढौँ जस्तो लाग्छ, किनभने टाइम छँदैछ नि, मिल्छ नि होइन, प्राइभेट पढ्न होइन, फेरि पढ्न सोच बनाएको छु, किनभने पढ्नुपर्छ शिक्षा।
मिल्छ त, प्राइभेट पढ्दा भइहाल्छ। पढाइ जस्तो अरू केही हुँदैन ठुलो कुरा होइन।
हजुर, एकदम शिक्षा जस्तो अरू केही हुँदैन। यस खुसी लाग्छ, खुसी लाग्छ
आफूले आफूलाई निहालेर हेर्दा के पाउनु भएको छ र के गुमाउनु भएको छ जिन्दगीमा?
लाइफमा। वास्तवमा भन्ने हो भने माया, सबैको माया पाएको छु, दर्शकवृन्दहरूको माया, मान्छे नचिने पनि नाम उहाँहरूले सुन्नु भएको छ, माया उहाँहरूको पाएको छु।
दर्शकको।
अर्को कुरा भनेको लाइफमा पाउने भने नै माया हो,
हजुर
संस्कार होइन, सिक्ने हो नि त, माया पाउने हो नि त होइन। त्यसकारण त्यो संस्कारबाट माया नै पाउनु, जुन संस्कार भनेको त हाम्रो समाज हो नि होइन, त्यहाँ त विभिन्न चाहिँ फुलहरू छन्, विभिन्न चाहिँ जातिहरू छन्, उहाँहरूको माया, सबैको माया, सबै संस्कारको माया, उहाँहरू भगवान्, उहाँहरूको माया त्यो पाउनु नै ठुलो कुरो हो।
हजुर।
अनि दिनु त के दिनु, हामीले दिन केही पनि सक्दैन। उहाँहरूलाई हामीले दिने भने कला, हामीले जानेको यस क्षेत्रबाट दिएको कला हो। हाम्रो कलालाई हेरेर उहाँले इन्टरटेनमेन्ट गर्ने हो, माया गर्ने हो।
हजुरको नजिकको साथी कोही छ आफूलाई एकदमै हरेक क्षणमा माया गर्ने, साथ सपोर्ट गर्ने, आफूले गरेको कमी कमजोरीले औँल्याइदिने, नराम्रा कुरा बोल्ने असल मित्र कोही हुनुहुन्छ
अब त्यस्ता मित्र धेरै छन् होइन, सबैले माया नै गर्छन्, सबैले ऊ नै गर्छ होइन, तर पनि आफ्नो नजिकको भनेको श्रीमती होइन, सँगै साथ सँगै बस्ने, उहाँहरूको सल्लाह सुझाव माया नै हो नि।
है? हजुर, नाम पनि भनिदिनुहोस् न।
मेरो वाइफको चाहिँ चिनी माया वाइवा भन्छ, लामा पाखरिन भन्छ उहाँले लेख्नुहुन्छ, तर चिनी माया हो किनभने
कस्तो राम्रो गीत माया।
हजुर हजुर, मेरो दुईवटा छोरी हो,
बाबु नानी कतिजना हुनुहुन्छ? यही कला क्षेत्रमा हुनुहुन्छ?
कला क्षेत्रमा छैन, पढ्दैछन्। एउटा चाहिँ 11मा पढ्दैछ ग्लोबल कलेजमा, एउटा चाहिँ आउट अफ कन्ट्री हुनुहुन्छ छ।
ए, यो प्रसङ्ग आइहाल्यो।
हजुर
विदेश जाने क्रम एकदमै जारी छ अहिलेको छोराछोरीहरू, के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूलाई चाहिँ वास्तव भनेको नि के भन्छु भने, अब विदेश जान त अब कसलाई चाहिँ मन हुन्छ र होइन, कसैलाई पनि मन हुँदैन र कसैको बाबुआमाले पनि अब छोराछोरी विदेश जाओस् भन्ने चाहिँ मन पनि हुँदैन, सोच पनि हुँदैन।
सोच्दैन।
तर अब हाम्रो देशको स्थिति नै त्यस्तै छ, अवस्थै त्यस्तो छ, विदेश नगई यो देशै चल्दैन। अब गर्ने के त उहाँहरूले भोलि पढेपछि उहाँहरूलाई गर्ने के? यो देशले दिनु पर्यो नि, यो समाजले दिनु पर्यो, यो सरकारले दिनु पर्यो नि।
देश हाँक्ने मान्छे गतिलो नभएपछि छोराछोरीले दुःख पाए, यस अर्थमा बुझौँ हामी, होइन त?
एकदम यो हजुर, यो हजुर, यो सम्पूर्ण नेपाली हामी दाजुभाइको छोराछोरी नै अहिले दुःख पाएको कारणै, विदेश जानुपर्ने कारणै यो भनेको चाहिँ राज्यबाट हो, जो राज्य सत्ता चलाउँछ, जसले सरकारबाट हो।
देशको माहौलै खराब भइदियो। हजुर, डामाडोल उहाँहरूले के गरे कसो गरे आखिर होइन, अब आफू पनि भित्रै जाने हो, देशलाई चाहिँ भताभुङ्ग नबनाइदिएको राम्रो थियो, हाम्रो पनि त्यही भनाइ हो, अरू त के नै गर्न सकिन्छ।
हजुर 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 हजुर, हामी उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ विदेश नजाने वातावरण बनाउनु पर्यो।
कलेजहरू दिनानुदिन मर्ज भइरहेछ, हस्पिटलहरू, ब्याङ्कहरू होइन, हामी यति जीर्ण अवस्थामा पुग्नतिर धकेलिराखेको छौँ, यो पक्कै पनि राम्रो होइन।
हजुर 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 हजुर, हो,
कलाकारिता क्षेत्रमा त झनै गाह्रो छ अहिले, अब अर्थोपार्जन धेरै नहुने अनि विदेश नगई उपाय नै छैन, जति पनि पुरानो कलाकार हुन्छ सबै बाहिर।
एकदम छैन छैन एकदम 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 धेरै कलाकार किन अब, किनभने अब अवस्थै त्यस्तो छ त,
कुनै दिन यस्तो अवस्था पनि आउला चलचित्र क्षेत्र नै बन्द होला त, कस्तो के छ मलाई है,
बन्द हुँदैन नेपाली चलचित्र क्षेत्र बन्द हुँदैन, किनभने एकदम एकदम होइन होइन होइन, अब यस्तो हो, पहिलाको तुलनामा त चलचित्र चलिरहेको हो नि।
हलमा मान्छे छैन अहिले, दर्शकहरू छैन।
सबै त चलचित्र चल्छ भन्ने छैन, सबै चाहिँ व्यापार जुन फर्स्ट आउँछ भन्ने छैन, टप 10 हो होइन।
छैन छैन, फर्स्ट आउँछ भन्ने छैन। एकदम।
टप 10 चलचित्र पनि चल्ने हो, टप 10 व्यापार व्यवसाय पनि चल्ने हो। तर अझ राज्यले सुव्यवस्था, शान्ति, सुरक्षा र विभिन्न कल कारखाना खोलेर चाहिँ हाम्रा चाहिँ देशका युवाहरू चाहिँ विदेश नजाने र उताको पनि यता आउने अवस्था बनाउने हो भने हाम्रो चलचित्र क्षेत्र मात्रै नभएर यो देशै अगाडि बढ्छ।
धेरै नेपालीहरूले त विदेशमा है नेपालको सबै सम्पूर्ण जग्गा जमिनहरू बेचेर उतै सेटल पनि भइसक्नु भएको छ। मामा घर जस्तो हुन्छ भोलिका दिनमा नेपाल आउँदाखेरि। यो राम्रो पनि पक्ष हो, नराम्रो पनि पक्ष हो, दुःख पनि लाग्छ।
हजुर, दुःख लाग्छ, दुःख लाग्छ।
अब हामी अलिकति पढाइ लेखाइको पनि कुरा गऱ्यौँ, बचपनको पनि कुरा गऱ्यौँ, कामको पनि कुरा गऱ्यौँ।
हजुर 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 हजुर।
अबको भावी योजना के छ त हजुरको?
भावी योजना भनेको मेरो भनेको अब सबैभन्दा के भने चलचित्र क्षेत्रमै छु। अब चलचित्र एउटा निर्माण गर्ने एउटा सोच बनाइरहेको छु, जो चलचित्र एउटा नयाँ कन्टेन्ट ल्याएर जो दर्शकलाई मन पराउने किसिमको, दर्शकलाई बुझेर चलचित्र बनाउने सोच बनाइरहेछौँ।
हजुर,
अब त्यसको लागि चाहिँ हामी एउटा वर्क गरिरहेछौँ, स्क्रिप्ट वर्क भइरहेछ, त्यो सोच छ अब चलचित्र क्षेत्रमा।
स्क्रिप्टमै हुनुहुन्छ।
किनभने यो क्षेत्रभन्दा अरू केही नै गर्न सक्दैन। अब सबै साथीहरू चलचित्र क्षेत्रमा रहेका आफूसँग भएका साथीहरू सबै अमेरिका पलायन भइसके, तर म चाहिँ देशको माया, चलचित्र क्षेत्रको माया लाएर अहिलेसम्म पनि ट्राई गरिरहेको छु।
अब यता चलचित्र बनाउने, विदेशतिर लगेर सो गराउने, भोलिको योजना त्यही हुन्छ हरेक व्यक्तिको।
हजुर हजुर। होइन, सो गर्ने क्रममा, प्रोग्राम गर्ने क्रममा विभिन्न देशमा गयो, तर बस्न चाहिँ भनेर चाहिँ मान्छेको चाहिँ सोच बनाएन मैले कहिले पनि।
काठमाडौँमा पनि धेरै मानिसहरू भेली बाहिरबाट जति पनि सिफ्ट हुनुभएको थियो, अहिले यति धेरै क्रम बढिरहेको छ कि फेरि आफ्नै ठाउँमा फर्किएर जान खोजिराख्नु भएको छ।
हजुर हजुर
घरहरू जग्गाहरू हातमा लिएर बस्नु भएको छ, समय र परिस्थितिबाट दिक्क भएर।
हजुर हजुर हो,
आखिर बसेरै खाने हो, जहाँ बसेर पनि खाने नै हो, यो किन चाहियो काठमाडौँको सुख सुविधा भन्ने धेरै सुनिन्छ। हेर्नुहोस् न, हामी पहिलादेखि नै राम्रो सोच लिएर अगाडि बढ्नै जान्दैनौँ क्या, जब समस्या परेपछि हार गुहारतिर लाग्छौँ,
एकदम हजुर हो, एकदमै हजुर।
होइन र? विद्यार्थीहरू कतिजना छन् हजुरको इन्स्टिच्युटमा?
स्टुडेन्ट्सहरू छन्, छन्, राम्रै छन्, राम्रो छन् छन्।
छन् हामी जस्तो एजका छन्, झन् धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै धेरै।
हजुरको स्टुडेन्टलाई लिएर म्युजिक भिडियोहरू पनि निर्माण गर्नुभएको छ?
हजुर, निर्माणहरू गरिरहेछौँ म्युजिक भिडियोहरू चाहिँ। अब नयाँ नयाँ स्टुडेन्ट्सहरू पनि आउँछन्, उहाँहरूको इन्ट्रेस्ट अनुसार उहाँले सक्ने क्षमता, मैले भने नि उहाँसँग यदि सक्ने क्षमता छ भने चाहिँ हामीले उहाँहरूलाई दिइरहेछौँ। अब किनभने जससँग क्षमता हुँदैन त्यसलाई लिएर काम पनि छैन।
काम पनि छैन।
हजुर छैन, दिइरहेछौँ हामीले आउनेमा प्रोग्रामहरू, स्टेज प्रोग्रामहरूदेखि लिएर सिरियलहरूदेखि लिएर चलचित्रदेखि लिएर म्युजिक भिडियोमा हामीले चान्स दिइरहेछौँ।
हो त, छुट्टै एउटा स्कुल खोलौँ यो नृत्य विद्यालय लिएर भन्ने त्यो पनि सोच आएको छ दिमागमा?
त्यो किनभने यो क्षेत्र जिन्दगी नै यो क्षेत्रमा नै बिताइरहेछौँ अहिलेसम्म होइन।
अब प्ले ग्रुपदेखि पनि 10सम्म मास्टर डिग्रीसम्म पनि नृत्यमै एउटा विद्यालय खोलौँ भन्ने सोच आएको छ त?
एकदमै त्यो सोच हुन्छ होइन, तर त्यसको लागि भनेको चाहिँ विभिन्न प्रक्रियाहरू हुन्छ। हुन त अब कलेजहरूमा अहिले नृत्यहरू, शास्त्रीय नृत्यहरूको छन् होइन चाहिँ, तर अझ तपाईँले भने जस्तै नृत्य विधा मात्रै लिएर एउटा कलेजै चाहिँ खोल्यो भने त्यो अझ बेस्ट हुन्छ होइन, जसलाई चाहिँ भोलिको दिनमा नयाँ आउने पिँढीहरूले चाहिँ विभिन्न किसिमका नृत्यहरू, जस्तै विभिन्न चाहिँ हाम्रो चाहिँ कला संस्कृति रहेको चाहिँ विभिन्न वेशभूषा रहेको चाहिँ विभिन्न चाहिँ जातिले नाच्ने नृत्यहरू पनि बिर्सिसकेका छ नि त होइन।
हो,
अहिले सबै चाहिँ पश्चिमी शैलीमा चाहिँ पश्चिमी नृत्यहरू मात्रै आकर्षण भइरहेछ नि त। हाम्रोपन आफ्नो चाहिँ विभिन्न चाहिँ नृत्यहरू छ नि त हाम्रा होइन, ती नृत्यहरू पनि सिकाउने र उहाँहरूले त्यो कला जुन संस्कृति बचाउने हिसाबले नृत्यबाट त कला संस्कृति बच्ने हो नि त। विभिन्न जाति वेशभूषा नृत्य त्यहाँ चाहिँ आउने हो नि त होइन। जस्तो तामाङ, राई, लिम्बू, मगर, गुरुङ होइन, बाहुन, छेत्री सबैका आफ्ना कला संस्कृति बोकेका नृत्यहरू हुन्छन्।
अच्छा,
त्यसलाई यदि नयाँ पिँढीले बिर्सिँदै जाने हो भने त भोलिको दिनमा त सबै हामी चाहिँ के हुन्छ भने हाम्रो संस्कृति जिरो हुन्छ।
जिरो अस्तित्व नै हुँदैन हाम्रो।
तर त्यस्तो किसिमको चाहिँ खोल्ने चाहिँ सोच बनाएका छौँ स्कुल। तर त्यसको लागि भनेको धेरै ठुलो प्रक्रिया त्यसको चाहिँ अब भोलिको दिनमा राज्यको कुराहरू पनि छ, राज्यसँग लिने कुराहरू आउँछन्, त्यो सोच चाहिँ बनाइरहेको छौँ। तर अहिले यही गर्ने भन्ने चाहिँ हामीले डिक्लेयर गरेका छैनौँ। आउँछ सोच, आउँछ, आउँछ।
है, खाइलाग्दो गाला पक्क पुक्क एकदमै हेल्दी मान्छे, सरसर्ती हेर्दाखेरि यो मान्छेले के नाच्ला र जस्तो सोच्छन् होला धेरैले है।
हजुर हजुर हजुर
हजुरसँग धेरै क्षमता छ, यो एउटा गड गिफ्ट पनि हो, आफूले आफूलाई माझी पनि रहनु भएको छ।
हजुर हजुर।
कति शालीन हुनुहुन्छ, एकदमै समुद्र जस्तै शान्त। दुःख के हो सुख के हो हजुरको भनाइमा?
होइन, दुःख पनि चाहिन्छ, सुख पनि चाहिन्छ। म चाहिँ के भन्छु भने सुख मात्रै भएर पनि सुख त झन् प्राप्ति हुँदै हुँदैन क्या। मान्छे माथि मान्छेहरू भनेको चाहिँ तपाईँको जति पनि मानवहरू हुन्छ नि, त्यो सुख प्राप्तिको लागि चाहिँ बाँचिरहेका हुन्छन्, तर सुख प्राप्ति हुँदैन, खुसी मात्रै प्राप्ति हुने हो क्या, खुसी मात्रै प्राप्ति हुने।
है?
सुख प्राप्ति भयो भने सकिगयो नि। सुख भनेको त सबै कुरा सम्पन्न,
सुख त पाहुना हो, दुःख त साथी हो, यसर्थ लिउँ,
दुःख साथी हो। त्यसकारण दुःख सुख दुइटै चाहिन्छ। अब यदि दुःख भएन भने सुख हुँदैन, हुँदैन।
महत्वै हुँदैन।
सुख मात्रै भएर पनि यो प्यारालाइसिस हुन्छ लाइफ, दुःख मात्रै भएर पनि प्यारालाइसिस हुन्छ लाइफ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ है।
हजुर,
हजुरको मनमा उब्जिएका, मैले सोध्न भुलेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
अब यही कुरामा दुःख र सुख भनेको साथी हुन्। मानवको, मान्छेको, हाम्रो या मानवको भनौँ न, हाम्रो दुःख सुख भनेको साथी हुन्। यो बिना हामी बाँच्न सक्दैन। अब हजुरलाई मैले भन्ने कुरामा के छ र भने,
अब नयाँ पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ? पुरानो जति पनि सर्जकहरू हुनुहुन्छ उहाँलाई त भनि नै सक्नु भएको छ, के चाहिँ परिवर्तन ल्याउनु जरुरी छ हाम्रो चलचित्र उद्योगमा
हजुर नयाँ पुस्ताहरूलाई म के भन्छु भने अघि पनि मैले पटक पटक भन्दै आएको छु, चलचित्र उद्योग एकदमै राम्रो छ, यहाँहरूले अझ राम्रो बनाउने हो। त्यसको निम्ति यहाँहरूले हरेक कुराहरू अध्ययन गरेर बुझेर यो क्षेत्रमा आउनुभयो भने भोलि योभन्दा अझ अगाडि उहाँहरूले लान सक्नुहुन्छ। त्यो क्यापेबल बनाएर आउनुहोस्, स्वागत छ। होइन भने आउनुभन्दा पनि 10 बार सोचेर विचार गर्नुहोस् भन्न चाहन्छु।
है?
हजुर,
कस्तो राम्रो कुरा। आइसके पछाडि केही योगदान छोडेर जान पाए पो मजा आउँछ। यी फलानुले गरेको थियो, खोइ कता हरायो भन्नु त खासै राम्रो पनि होइन।
त्यो सकिगयो।
सकिगयो। आज यसरी कुरा गर्न पाइला जस्तो लागेको थियो त हजुरलाई विगतको समय सम्झिँदाखेरि हामी यसरी मेरो कार्यक्रम अन्तर्मन आज 72औं एपिसोड हो है।
हजुर, यहाँहरूलाई एकदमै बधाई पनि छ, किनभने 72 एपिसोडमा आएर मैले चाहिँ तपाईँहरू सामु चाहिँ बोल्न पाएँ, त्यो पनि एकदम आफूलाई गर्व र खुसीको कुरा पनि लाग्यो भए। र यहाँहरूलाई सम्पूर्ण टिमलाई एकदमै बधाई शुभकामना पनि छ। अझ 72 होइन हजारौँ एपिसोड जाओस् भन्ने शुभकामना छ।
हजुरको आशीर्वाद सधैँ शिरोपर। आफ्नो कार्यव्यस्तताको अगाडि पनि यसरी मेरो कार्यक्रम अन्तर्मनमा आएर मनका कुराहरू साटासाट गर्ने अवसर दिनुभयो।
हजुर
यहाँ चाहिँ चलचित्र नृत्य सङ्घको पहिलो अध्यक्ष हुनुहुन्छ।
हजुर
मलाई खुसी लागेको छ यसरी कुरा गर्नु पाउँदाखेरि। हजुरको उज्जवल भविष्यको कामना गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। नमस्कार।
हजुर, नमस्कार, धन्यवाद।
सुनिहाल्नुभयो, नेपाल चलचित्र सङ्घको पहिलो नृत्य निर्देशक हुनुहुन्छ दिनेश पाखरिनज्यू। उहाँले आफूले भएका सम्पूर्ण कुराहरूलाई मेरो कार्यक्रम अन्तर्मन मार्फत एक आपसमा दर्शकहरू सामु साटासाट गर्ने अवसर दिनुभयो आफ्ना कुराकानीहरू। यहाँको उज्जवल भविष्यको कामना गर्दै आजको अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। भोलि अवश्य नै भेट हुनेछ नयाँ गेस्टको साथमा भन्दै जय नाट्येश्वरी।